माघ 3 गते देशभर विरोध प्रदर्शन गर्ने भएको छ र सोही प्रदर्शनमा सक्रिय सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवाले पनि अपील गर्नुभएको छ। पुस 13 गते 165 निर्वाचन क्षेत्रमा र पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको नेपाली कंग्रेसले शनिबार 753 वटै स्थानीय तहमा विरोध प्रदर्शन गर्दैछ। शुक्रबार कांग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, पार्टीको सबै तहका साथीहरूसँगै समस्त लोकतन्त्रवादीमा विरोध प्रदर्शनमा व्यापक सहभागी भएर असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध ऐक्यबद्धता प्रकट गर्न अपील गर्दछु। संसद विघटनको कार्यलाई नेपाली कंग्रेसले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। यसैबीच कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन अवैधानिक भएको स्वीकार गरेको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। भिडियो सन्देश जारी गर्दै उहाँले आज आफैले अवैधानिक कदम चालेको कबुल गरेकाले विरोध प्रदर्शनमा उत्रन आह्वान गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफै भनिरहेका छन्, यो विधानको कुरा होइन, यो त राजनीतिक निर्णय हो भनेको हुनाले वैधानिक काम छैन भन्ने कुरा आफूले कबुल गरेका छन्, पौडेलले भन्नुभयो। सर्वोच्च अदालतसम्म जनताको आवाज पुर्याउनका लागि डटेर प्रदर्शनमा उत्रन पनि पौडेलले आह्वान गर्नुभएको छ।
सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति सदस्यको रूपमा पहिलो पटक समिति बैठकमा सहभागी हुँदै गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको हो। देशमा भ्रष्टाचार समाप्त पार्ने गरी कुनै प्रभावकारी कदम नदेखिएको उहाँको भनाइ छ। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा देखिएको छैन। भ्रष्टाचार अन्त्यको निमित्त विभिन्न कानून नियमावली बनेको भए पनि लागू हुन सकेको छैनन्। भ्रष्टाचार व्याप्त छ, गौतमले भन्नुभयो। प्रकृतिमा रहेका सबै प्रणालीको अन्तर्निहित सम्बन्ध नबिगारी विकास गर्नुपर्नेमा धारणा समेत राख्नुभयो। गृहमन्त्री रामबहादुर थापाले आगामी दिनमा आउन सक्ने विपत्तिहरूको सामना गर्न पूर्व तयारी गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 23औं भूकम्प सुरक्षा दिवसको अवसरमा काठमाडौँको महानगरपालिकाले आयोजना गरेको राष्ट्रिय भूकम्प स्मृति सभामा बोल्दै गृहमन्त्री थापाले आगामी दिनमा प्राकृतिक विपत्ति आकस्मिक रूपमा आउन सक्ने भएकाले ती विपत्तिको सामना गर्न पूर्व तयारी आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले आवश्यक संरचना, नीति, ऐन, योजना बनाउँदै आएको पनि बताउनुभयो। 2072 सालको भूकम्पको घाउ निको भइ नसकेको भन्दै उहाँले पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। यस वर्षमा बाढी पहिरोका कारण क्षति भएका घरहरूको पुनर्निर्माणको काम पनि अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभयो। यस्तै सम्पदा अभियन्ताले कमल पोखरीको माटो लगाएर पोखरी पुनर्निर्माणको विरोधको जनाएका छन्। काठमाडौँ महानगरपालिकाले पोखरीको ऐतिहासिक मास्ने गरी कंक्रिट प्रयोग गरेर पुनर्निर्माण गरेको भन्दै अभियन्ताले आज विरोध प्रदर्शन गरेका हुन्। सम्पदा अभियन्ता आलोक सिद्धि तुलाधरले कमल पोखरीको ऐतिहासिक बचाउ सम्पदा अभियन्ता र प्राकृतिक प्रेमीहरू मिलेर सांकेतिक विरोध प्रदर्शन गरेको जानकारी दिनुभयो। महानगरपालिकाले पोखरी पुनर्निर्माणको काममा कंक्रिट प्रयोग गरेपछि अहिले यसको विरोध भइरहेको छ।
बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरेको आरोपमा थुनामा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात सर्वोच्च अदालतमा पुगेका छन्। बस्नेत पुनरावेदन रिट निवेदन लिएर आज सर्वोच्च अदालतमा पुगेको बताइएको छ। पूर्वपक्षका लागि थुनामा रहेका बस्नेत आफूलाई थुनामा पठाउने विशेष अदालतको निर्णय विरुद्ध सर्वोच्चमा पुगेका हुन्। विशेष अदालतले उनलाई धरौटीमा नछोडी थुनामा पठाउने आदेश दिएको थियो। अब मंगिर 18 गते विशेष अदालत उपस्थित भएका बस्नेतसँग 4 घण्टा बयान लिएपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 मन्त्री र 3 पूर्व सचिव सहित 110 जना विरुद्ध 2076 साल माघ 22 गते भ्रष्टाचारको मुद्दा दायर गरेको थियो।
अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन छैटौं चितवनले निकालेको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रतिनिधि सभा विघटनका विरुद्ध आज रत्नगरमा जुलुस निकालेपछि प्रहरीले हस्तक्षेप गरेको अखिल छैटौंका जिल्ला अध्यक्ष कमल शर्मा आचार्यले जानकारी दिनुभयो। प्रहरी हस्तक्षेपका कारण पूर्व निर्धारित योजना अनुसार कार्यक्रम सञ्चालन हुन नसकेपछि नारा जुलुस सहित कोण सभा सम्पन्न भएको थियो। मसाल जुलुस रत्नगर नगरपालिकाको बकुल्लर चोकबाट सुरु भई टाढी चोकमा पुगेर कोण सभा गर्ने गरी निर्धारण गरिएको थियो। तर प्रहरीले हस्तक्षेप गरेपछि पकुलर चोकमै नाराबाजी सहित कोण सभा सम्पन्न गरिएको आचार्यले जानकारी दिनुभयो। जिल्ला अध्यक्ष कमल शर्मा आचार्यको नेतृत्वमा गएको मसाल जुलुसमा राष्ट्रिय जनमोर्चाका चितवन अध्यक्ष डम्मरपुरी प्रमुख अतिथि रहनु भएको थियो।